दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, चर्किए ओली, हामी लडेका छौँ मरेका होइनौँ, फेरि उठेर प्रतिगमनलाई पराजित गर्ने छौँ। दुर्गा प्रसाईको मुद्दा गुपचुप फिर्ता लिँदै गृह मन्त्रालय। दर्शकवृन्द, विविधतायुक्त नेपालको लागि प्रत्यक्ष कार्यकारी प्रणाली उपयुक्त छैन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। राजसभाले कानुन विपरीत बाल बालिकालाई दियो पार्टी सदस्यता। दर्शकवृन्द, हामी मदन भण्डारीको हत्याबारे यथार्थ उजागर गर्न सक्नु पर्दछ, माधव नेपालको भनाई। वामपन्थी र देशभक्तहरू तत्काल एक हुनुपर्छ, ढिला गर्नु गल्ती हुन्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिनिधि सभा बैठकमा विपक्षीका प्रश्नै प्रश्न। मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्ने कमजोरी हामीभित्रै छ, झलनाथ खनालको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले निर्वाचनमा धक्का खाए पनि समाप्त नभएको भन्दै फेरि उठेर प्रतिगमनलाई पराजित गर्ने बताएका छन्। आइतबार काठमाडौँ आयोजित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। कार्यक्रममा उनले जननेता मदन भण्डारीले छोटो समय नेपाली कम्युनिस्ट आन्दोलनमा असाधारण योगदान दिएको बताएका छन्। उहाँको जीवनकाल छोटो रह्यो, छोटो समयमा उहाँले असाधारण काम गर्नुभयो र इतिहासलाई प्रभावित पार्नुभयो उनको भनाइरहेको छ। उनले सोभियत सङ्घको विघटन र पूर्वी युरोपका समाजवादी शासन पतनपछि विश्वभर कम्युनिस्ट आन्दोलन सङ्कटमा परेको बेला मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवादको अवधारणा अघि सारिएको स्मरण गरेका छन्। उनले एमालेका नीति सही रहेको दावी गर्दै पार्टी कुनै विचार वा नीति परिवर्तन गर्न एकता एकीकरणको छलफलमा नरहेको बताए। उनले भने, हाम्रा नीतिहरू बिल्कुल सही छन्, राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सबै क्षेत्रमा सही नीति निर्धारण गरेका छौँ। उनले एमालेको गन्तव्य समृद्ध नेपाल, सुखी नेपाल भएको उल्लेख गर्दै त्यसलाई नै समाजवादको व्यावहारिक स्वरूपका रूपमा व्याख्या गरेका छन्। हाम्रो गन्तव्यमा समृद्ध नेपाल, सुखी नेपालको समाजवाद भनेको यही हो, उनले बताएका छन्। उनले वर्तमान सरकार प्रतिगमनको उपज भएको आरोप लगाउँदै लोकतान्त्रिक वामपन्थी शक्तिलाई कमजोर पार्ने उद्देश्यका साथ वैधानिक सरकार हटाइएको दावी गरेका छन्। ओलीले एमाले विरुद्ध झुटा प्रचार, अफवाह र चरित्र हत्या गरेको जनतामा भ्रम सिर्जना गरिएको आरोप पनि लगाएका छन्। हामीले देश बर्बाद पारेका होइनौँ, झुटा प्रचार गरेर हामीलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने काम गरियो। हामी अहिले लडेका छौँ तर मरेका होइनौँ, फेरि उठ्छौँ, प्रतिगमन विरुद्धसँग लड्छौँ र पराजित गर्छौँ, हाम्रो विजय अवश्य भावी छ उनको भनाइरहेको छ। उनले वर्तमान सरकारले संविधान विपरीत अध्यादेश ल्याएको, श्रमिक अधिकार कमजोर बनाएको तथा राष्ट्रिय हित विपरीत गतिविधि गरेको आरोप लगाउँदै लोकतान्त्रिक र वामपन्थी शक्तिहरूले प्रतिगमन विरुद्ध एकजुट हुन आह्वान गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालन नेतृत्व सरकारले व्यवसायी दुर्गा प्रसाई विरुद्ध दायर गरेको राज्य विरुद्धको कसुर सम्बन्धी मुद्दा फिर्ता लिने तयारी गरेको छ। उच्च सरकारी स्रोतका अनुसार प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालय गृह सचिवलाई मुद्दा फिर्ता लिने कानुनी प्रक्रिया अघि बढाउने निर्देशन दिइसकेको छ। सरकारको यो निर्णय कार्यान्वयन भएमा दुर्गा प्रसाईसँग उक्त प्रकरणमा मुद्दा खेपिरहेका राप्रपाका पूर्व नेता धवला शमशेर जबराई, रविन्द्र मिश्र लगायत अन्य प्रतिवादीले पनि राहत पाउने भएका छन्। 2081 चैत 15 गते काठमाडौँ तिनकुने क्षेत्रमा भएको प्रदर्शन हिंसात्मक बनेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले प्रसाईसहित 61 जना विरुद्ध विभिन्न अभियोगमा मुद्दा दायर गरेको थियो। घटनामा 2 जनाको मृत्यु हुनुका साथै निजी घर, सरकारी सवारी साधन र सरकारी संरचना आगजनी तथा तोडफोड भएका थिए। दर्शकवृन्द, सरकारी वकिलको कार्यालयले 50 जना विरुद्ध आपराधिक उपद्रव, राज्य विरुद्ध कसुर र सङ्गठित अपराध सम्बन्धी अभियोग लगाएको थियो। त्यसमध्ये दुर्गा प्रसाई सहित 8 जना विरुद्ध कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा समेत दायर गरिएको थियो भने अन्य 11 जना विरुद्ध आपराधिक उपद्रव अभियोग लागेको थियो। पछि उनीहरू सबै धरोटीमा रिहा भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको विद्यमान सामाजिक संरचना विविधतालाई दृष्टिगत गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रणाली मुलुकका लागि उपयुक्त नभएको बताएका छन्। जननेता मदन भण्डारी 75औं जन्म जयन्तीका अवसरमा आइतबार काठमाडौँ आयोजित नेपाल कम्युनिस्ट आन्दोलन जननेता मदन भण्डारी विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो विचार व्यक्त गरेका हुन्। संविधान संशोधन सन्दर्भमा बेला बेलामा उठ्ने गरिएको प्रत्यक्ष कार्यकारी शासन प्रणालीको प्रस्तावप्रति लक्षित गर्दै उनले नेपाल जस्तो बहुजातीय, बहुभाषिक र बहुसंस्कृतिक विशेषतायुक्त मुलुकमा यस्तो प्रणाली सान्दर्भिक नहुने तर्क गरेका छन्। पूर्व राष्ट्रपति भण्डारी लोकतन्त्रमा आवधिक निर्वाचन मार्फत जनमत प्राप्त गर्नु मात्र पर्याप्त नभएको उल्लेख गर्दै निर्वाचित भएपछि पनि संवैधानिक मर्यादा विधिको शासन र जन उत्तरदायित्व निरन्तर पालना गर्नु नै सच्चा लोकतान्त्रिक आचरण हुने बताएकी छन्। उनले भने, संविधान संशोधन सन्दर्भमा बेला बेला उठ्ने प्रत्यक्ष कार्यकारी शासन प्रणालीको प्रस्ताव हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, सांस्कृतिक र विविधतायुक्त मुलुकका लागि उपयुक्त हुन सक्दैन भन्ने मेरो विचार छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल मदन भण्डारी षड्यन्त्रमूलक ढङ्गले हत्या भएको भन्दै त्यो अहिले पनि खोजीको विषय बन्नुपर्ने बताएका छन्। आइतबार काठमाडौँ आयोजित नेपालको कम्युनिस्ट आन्दोलन जननेता मदन भण्डारी विषयक विचार गोष्ठी बोल्दै उनले उक्त कुरा बताएका हुन्। सहसंयोजक नेपाल मदन भण्डारीको हत्याबारे नेपाली समाजमा यथार्थ उजागर गर्न सक्नुपर्ने पनि बताएका छन्। उनले मदन भण्डारी अनेक क्षमता भएका नेपाल कम्युनिस्ट आन्दोलन सम्मानित व्यक्ति भएको चित्रण गर्दै त्यसै भएर उनलाई कार्ल मार्क्स नेपाल जीवित छन् भनेर भनेको तथ्य पनि स्मरण गराएका छन्। सहसंयोजक नेपाल मदन भण्डारी विरासत उजागर गर्ने कार्यमा अझै सक्रियतापूर्वक लाग्न मदन भण्डारी फाउन्डेसनले आग्रह पनि गरेका छन्। उनले भने, त्यो हामीले बुझ्नु पर्दछ कि नेपाल कम्युनिस्ट आन्दोलन सम्मान हो, नेपालको कम्युनिस्ट आन्दोलन सम्मान हो। त्यसो हुनाले अरूले सजिलै त्यसो भनेको होइनन्। कार्ल मार्क्स नेपाल जिउँदैछ। मदन भण्डारी जस्तो व्यक्ति अनेक खुसी र क्षमता भएको व्यक्ति हामीले गुमायौँ। असामयिक हिसाबले शङ्कास्पद अत्यन्तै बडो जीव दुर्घटना भन्ने नाममा जुन षड्यन्त्रमूलक उहाँको हत्या भएको छ त्यो अझै पनि खोजीको विषय बन्नुपर्छ। यथार्थलाई हामीले उजागर गर्न सक्नुपर्छ। त्यसो हुनाले पनि म आजको दिनमा यो फाउन्डेसनलाई म भन्न चाहन्छु, तपाईँहरूले जसरी मदन भण्डारी कम्युनिटी विरासतलाई जगाउनका लागि जुन सक्रियता देखाइरहनु भएको छ, अग्रसरता लिनुभएको छ, माधव नेपालको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राजसभाले कानुन विरोध बालबालिकाले दियो पार्टी सदस्य। राजसभाले पहिलो महाधिवेशन प्रतिवेदन 18 वर्ष मुनिका 35,257 जनालाई पार्टी सदस्य बनाएको उल्लेख भएपछि कानुन विवाद उत्पन्न भएको छ। राजनीतिक दल सम्बन्धी ऐन र बालबालिका सम्बन्धी ऐन 18 वर्ष मुनिका दलको सदस्य बनाउन रोक लगाएका छन्। संसद प्रतिपक्षले यस विषयमा सरकारसँग जवाब माग्दै कानुन उल्लङ्घन गरेको आरोप लगाएको छ। यसबारे राजसभाले भने बालबालिका सदस्य बनाउने नीति नभएको दावी गरेको छ। सङ्गठन विभाग वर्तमान सचिव शङ्कर श्रेष्ठका अनुसार अनलाइन सदस्यता फारममा अङ्ग्रेजी मितिलाई नेपाली रूपान्तरण गर्दा भएको प्राविधिक त्रुटिका कारण उमेर कम देखिएको उनले नागरिकता बिना सदस्यता नदिइने र बालबालिकाले पार्टी सदस्य नबनाउने नीति रहेको स्पष्ट पारेका छन्। दर्शकवृन्द, नेकपाका नेता झलनाथ खनालले मदन भण्डारी र जीवराज आश्रित षड्यन्त्रमूलक रूपमा हत्या भएको बताएका छन्। जननेता मदन भण्डारी 75औं जन्म जयन्तीको अवसर आयोजित कार्यक्रममा सम्बोधन गर्दै अत्यन्तै रहस्यमय कायरतापूर्वक र षड्यन्त्रपूर्वक ढङ्गले हत्या गरिएको बताएका छन्। उनले भने, कसले हत्या गरेको थियो ती कुराले आजसम्म पनि पत्ता लगाउन नसकिने कमजोरी हामीभित्रै छ, तर उहाँमाथि जुन प्रकारको एउटा हत्याको षड्यन्त्र रचियो त्यो नेपाल कम्युनिस्ट र आन्दोलनलाई निस्तेज पार्ने देश र विदेशका प्रतिक्रियावादीहरूको घोर षड्यन्त्र हो। यो षड्यन्त्र उहाँमाथि मात्र होइन, यो सिङ्गो कम्युनिस्ट आन्दोलनमाथि जारी छ। उनले अहिले पनि षड्यन्त्र जारी रहेको भन्दै सबैले सतर्क भएर अगाडि बढ्नु अति आवश्यक रहेको समेत बताएका छन्। दर्शकवृन्द, एक सातापछि बसेको प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरू विभिन्न विषयमा सत्तारूढ दल राजसभा र सरकार कार्यशैलीमाथि प्रश्न उठाएका छन्। आइतबार बसेको बैठक विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, सर्वसम्मति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न विषयमा विषय उठाएका छन्। विपक्षी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले बालबालिका सम्बन्धी पार्टी सदस्य बनाएको सरकारी नीतिकै कारण फिफाले एन्फाले निलम्बन गरेको, एमाले उपाध्यक्ष विष्णु पौडेललाई प्रतिशोधको आधारमा पक्राउ गरेको जस्ता विषय उठाएका हुन्। साथै राजसभाले अघि सारेको प्रदेश सभा खारेज विषय पनि प्रतिपक्ष दलले संसदमा उठाएका छन्। बैठकमा काङ्ग्रेस सांसद रेणुका काउचाले राजसभाले प्रचलित कानुन विपरीत 18 वर्ष मुनिका बालबालिकालाई पार्टीको सदस्यता वितरण गरेको पाइएको भन्दै सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराएकी छन्। दर्शकवृन्द, त्यसै गरी नेकपा एमालेका सांसद डाक्टर पुष्पराज कँडेलले सरकारले मन्त्रीको स्वकीय सचिव र सदस्य सङ्ख्या बढाउने तयारी गरेको विषय प्रश्न उठाएका छन्। उनले बैठकमा मन्त्रीको सचिवलाई बढाउने तयारीको आवश्यकता र औचित्यता खोजेका छन्। कँडेलले मन्त्री स्वकीय सचिवलाई सङ्ख्या बढाउने तयारीलाई नीतिगत भ्रष्टाचार संज्ञा दिँदै भने एउटा मन्त्रीले 9 जनासम्म सचिवलाई राख्ने, सल्लाहकार र निजी सचिव भनेर राख्ने भनेर भनिएको छ। त्यो के हो, यसको वास्तविकता के हो? यदि साँच्चै हो भने त्यो नीतिगत भ्रष्टाचारको नमुना हो भन्दै जङ्गिएका छन्। यसै गरी दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले सत्तारूढ राजसभाको महाधिवेशनबाट पारित दस्तावेजहरूले लोकतन्त्र र गणतन्त्र आधारभूत संरचनालाई कमजोर बनाउन खोजेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनलाई समाप्त पारेर षड्यन्त्र भइरहेको भन्दै वामपन्थी देशभक्त एकताबद्ध हुन ढिला गर्न नहुने टिप्पणी गरेका छन्। जननेता मदन भण्डारीको को 75औं जन्म जयन्तीको अवसरमा आइतबार काठमाडौँ आयोजित नेपाल कम्युनिस्ट आन्दोलन जननेता मदन भण्डारी विषयक अन्तर्क्रिया कार्यक्रम बोल्दै उहाँले यस्तो टिप्पणी गरेका छन्। उनले देशको राजनीतिक घटनाक्रम गत भदौ 24 गतेपछि प्रतिक्रियावादी दिशामा अघि बढिरहेको भन्दै यसका विरुद्ध वामपन्थी र देशभक्तहरू एकताबद्ध हुन ढिलाइ गरे गम्भीर गल्ती हुने बताएका छन्। उनले राष्ट्रिय स्वाधीनता निकै ठूलो संवेदनशीलता र सङ्कटमा परेको भन्दै निर्वाचन पनि त्यही प्रक्रियाको एउटा कडीको रूपमा प्रस्तुत भएको बताएका छन्।